नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। धरानका मेयर हर्क साम्पाङले यति बेला फेसबुकमा पोस्टको बाढी नै ल्याएका छन्। आइतबार बिहान काठमाडौँका मेयर बालेन शाह रासोपा प्रवेश गरेसँगै अनि आगामी चुनावमा बालेन रासोपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेको सुने यता हर्कले यो विषय सहन सकेका छैनन्। बालेन रवि मिले भनेको सुनेदेखि हर्कले फेसबुकमा यसरी भडास पोखिरहेका छन् कि उनको फेसबुकका स्ट्याटसको संख्या नै 150 नागेको छ। आइतबार बालेन र रविले हस्ताक्षर गरेर सम्झौता गरे यता हर्कले थालेको पोस्टको आक्रमण अहिलेसम्म रोकिएको छैन, बरु एकपछि अर्को गर्दै उनको आक्रोश पोखिने क्रम जारी छ। अर्थात् रवि र बालेन मिले भन्ने कुराले हर्कलाई थामी नसक्नुको रिस उठेको छ, जबकि उनीहरूका विरोधीदेखि पुराना दलहरूले समेत रवि र बालेन मिल्नु सकारात्मक भएको टिप्पणी गरेका छन्। तर हर्कलाई चाहिँ यो विषयले निकै पिरोलेको रहेछ। त्यसैले उनले भन्ने नभन्ने सबै लेखेर रवि र रासोपा र बालेनलाई गाली गरेका छन्। घरि उनले उनीहरूलाई डलरे भनेका छन् त घरि विदेशीको इसारामा चल्नेहरू भनेका छन्। अझ देश जलाउनेहरू, सहकारी ठगहरू, जेन्जीको हत्या गर्नेहरू भन्दै मनमा आए जति सबै थोक उनले फेसबुकमा लेखेका छन्। आखिर रवि र बालेन मिल्दा किन रिसाए त हर्क साम्पाङ? अनि श्रम संस्कृति पार्टी खोलेर संसद भवनको यात्रा गर्ने मनसायमा रहेका हर्कले रवि र बालेनको विरोध लक्षित फेसबुकमा के के भनेर लेखे त, हेरौँ यो रिपोर्ट।
रवि बालेन मिलेपछि आक्रोशित बने हर्क साम्पाङ। फेसबुकमा स्ट्याटसको बाढी 150 भन्दा बढी पोस्ट। अधिकांश पोस्टमा विदेशी भन्दै डलरे भएको आरोप। काठमाडौँका मेयर बालेन शाहलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, जसले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण भएको छ। रासोपा सभापति रवि लामिछाने र मेयर बालेनबीच आइतबार बिहान भएको 7 बुँदे सहमतिसँगै रासोपा अब बलियो वैकल्पिक शक्ति बनेको छ, तर चुनावी मैदानबाट उसको मत परीक्षण हुन भने बाँकी छ। तथापि यो एकताले धेरै उत्साहित बनेका छन्। रवि, बालेन र रासोपाका समर्थकले यो एकता लामो पर्खाइपछि भएको भन्दै खुसी व्यक्त गरेका छन्। पुराना दलका केही नेता र कार्यकर्ताले पनि यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। तर बालेन रविसँग मिल्दै रासोपा गएको विषयले कोही सबैभन्दा बढी रिसाएको छ भने ती हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उनलाई बालेन रविसँग मिलेर रासोपा जाँदा भाउन्न छुटेको छ। त्यसैले उनले आइतबार बिहानैदेखि लगातार उनीहरू विरुद्ध आक्रोश पोख्दै आएका छन्। रवि बालेनको मिलनमा हर्कको भडास कुन हदसम्म छ भने उनको सामाजिक सञ्जाल फेसबुकमा यो समाचार तयार पार्दासम्म 150 भन्दा बढी पोस्ट भएका छन्। आइतबार बिहान 3:30 बजे बालेन र रविबीच भएको सहमतिको विरुद्ध उनले निरन्तर फेसबुक मार्फत विरोध गरिरहेका छन्। त्योभन्दा अगाडि उनले अघिल्लो रात 12 बजेर 17 मिनटमा एउटा भिडियो सेयर गरेका थिए, जसमा माटो चुनाव चिन्हमा मतदान गर्न आह्वान गरिएको थियो। यो भिडियो सेयरपछि सम्भवतः उनी निदाए होलान्, तर यता त्यही बीच बालेन र रविबीच सहमति भयो। यस्तोमा उनी बिहान उठ्ने बित्तिकै सम्भवतः उनले यो खबरको सूचना पाएनन् होला। त्यसैले आइतबार बिहान 7 बजेर 24 मिनटमा उनले अरूले पोस्ट गरेको आफू बोलेको भिडियो सेयर गरे। तर जब उनले रवि र बालेन मिलेको थाहा पाए त्यसपछि भने हर्कको स्ट्याटस रफ्तार सुरु भयो। रवि र बालेन बीचको सहमति पश्चात यो समाचार तयार पार्दासम्म हर्कको फेसबुकमा अधिकांश उनीहरू विरुद्धका पोस्ट छन्। यसरी आइतबार बिहान यता हर्कको फेसबुकमा रवि र बालेनको विरोधमा दर्जन बढी स्ट्याटस पोस्ट भएका छन्। रवि पार्टी सभापति रहने र बालेन आगामी निर्वाचनमा रासोपाका प्रधानमन्त्रीका उम्मेद्वार हुने सहमति बाहिर आएसँगै हर्कले खिसीटिउरी गर्दै लगातार पोस्ट गरेका हुन्, जसको सुरुवात उनले बिहान 7 बजेर 26 मिनटमा यो पोस्टबाट गरेका थिए, जसमा उनले लेखेका थिए, हाहा, जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ, फटाहरू सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे।
यो उनको रवि र बालेन मिलेपछि आएको पहिलो विरोध थियो। यसपछि उनले लाइभ स्ट्याटस र अन्य प्रयोगकर्ताहरूले बालेन र रवि विरुद्ध राखेका सामग्रीहरू समेत सेयर गर्दै निरन्तर विरोध गरेका छन्। उनी आफैले पनि रवि र बालेनको विरुद्धमा धेरै पटक पोस्ट गरेका छन्। आइतबार पहिलो पोस्टको 20 मिनटपछि नै उनले 7:55 अर्को पोस्ट गरेका थिए। हामी नेपाली जनता 3 करोड नेपाली जनतासँग मात्रै मिल्छौँ, अरू विदेशी दलाली गरेर आउने कुनै पनि पार्टीहरूसँग मिल्दैनौँ। Stop fake media trial. यो पोस्टपछि हर्कले मित्र परिवारलाई कारवाही गरेको विषयमा स्पष्टीकरण दिएका थिए र त्यसपछि आफ्नो बारेमा राम्रो बोल्नेहरूको भिडियो उनले सेयर गरे। तर फेरि 8:53 हर्कले यो बात त्यो बात भन्दै रात पार्नेहरूलाई देश विकासमा ढुङ्गा बोकाउने धोको छ, जय हर्कवाद भनेर पोस्ट गरे। त्यो पोस्टको 2 मिनटमै हर्कले फेरि आफूले ढुङ्गा चुमेको यो फोटो हालेर फेरि लेखे, देश भत्काउनेहरूलाई चोट, देश बनाउनेहरूलाई भोट, कि कसो। त्यसको केही मिनटमै 9:02 हर्कले फेरि लेखे, डलरेहरूले विदेशीद्वारा पालित पोषित मिडिया ट्रायल गरेर प्रधानमन्त्री समेत घोषणा गरेछ, जनताको मनमा माटो बाहेक अर्थ केही छैन, जय माटो जय देश भनेर हाँसेको इमोजी सहित पोस्ट लेखे। त्यसपछि पनि लगातार आफ्नो बारे र पक्षमा लेखेको फोटो भिडियो सेयर गर्दै आएका हर्क 9:57 भने लाइभ आए। तर त्यहाँ पनि उनी रवि र बालेनकै विरोधमा केन्द्रित थिए। तथापि उनले दुवैको नाम लिएनन्। बरु उनले श्रम संस्कृति कोहीसँग नमिल्ने दावी गरेका छन्। यति मात्र होइन, उनले नयाँ दल र पुराना दलको पनि विरोध गरेका थिए।
योसँग मिल्ने त्योसँग मिल्ने यो त्यो भनिरहेका हुन्छन्। जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति कोहीसँग मिल्दैन, मिसावट बिनाको राजनीति गर्छ श्रम संस्कृतिले। यो देशको ढुङ्गाको राजनीति गर्छ, यो देशको माटोको राजनीति गर्छ, यो देशको स्वदेशी विचारको राजनीति गर्छ, हाम्रो आफ्नो स्वदेशीपनको राजनीति, मौलिकपनको राजनीति गर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरैले अड्कलबाजी गर्छन्, यस्तोसँग मिल्छ उस्तोसँग मिल्छ होला, यस्तोसँग मिल्यो उस्तोसँग मिल्यो, को कोसँग मिल्ने हो मिल्दा हुन्छ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ है। पुरानाहरू पनि सबै तपाईँको चाहिँ नि काम नलाग्ने हुन्। अहिलेका श्रम संस्कृति बाहेक अरू पनि तपाईँको चाहिँ नि मैले जहाँ देख्दैछु, सुन्दैछु, बुझ्दैछु, हामी सबैले देखे सुने बुझेका हौँ, ती मान्छेहरूसँग न यो देशप्रतिको माया छ होइन, यो जनताप्रतिको न माया छ है, छ त सिर्फ त्यो सत्ताको कुर्सीमा पुग्ने, त्यस पछाडि प्रतिशोध साट्ने। हामीलाई प्रतिशोध होइन, प्रगतिको राजनीति चाहिएको हो होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विकृतिको समूल नष्ट होइन र संस्कृतिको उदय गराउने, संस्कृतिको फैलावट गराउने, विकास गराउने हो भनेदेखि श्रम संस्कृतिको विकल्प नरहेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। मिडिया ट्रायल थुप्रै गर्छन् होइन, अब थुप्रै तपाईँको चाहिँ नि अब डलर सलरबाट पालित पोषितहरू छन्, भ्रष्टाचार गरेर कोठा कोठा पैसा राख्नेहरूदेखि लिएर छन् त यहाँ टिप्परका टिप्पर पैसा ओसार्ने ती सब साराले त्यो खालका कुराहरू गरिरहेका हुन्छन्। र मिडियामा चाहिँ यस्तो भन्नु है उस्तो भन्नु है भनेर होइन, खर्च पानी दिएर दाना पानी दिएर हराएका मान्छेहरूले चाहिँ एक खालको मिडिया ट्रायल गरिरहेका हुन्छन् होइन, झुठा अफवाहहरू फैलाइरहेका हुन्छन्। ती अफवाहका पछाडि लाग्नु हुँदैन। नेपाली समाज सचेत समाज त्यसतर्फ लाग्नु हुँदैन। जय माटो जय देश भन्ने हो होइन, चुनाव चिन्ह माटोमा ज्याम कि ज्याम हाल्ने होइन। प्रत्यक्ष समानुपातिक सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले बनाउने छ यो देश, बचाउने छ यो देश, नत्र भने यो देश जलाएर खरानीको व्यापार गर्नेहरू होइन, देश जलाउन बाध्य बनाउनेहरू, यो दुवै खालका तपाईँको त्यो तत्त्वले यो देशलाई सिद्ध्याउन बाहेक अर्थ केही गर्दैनन्। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन। केही पालित पोषित मान्छेहरूले थुप्रै मिडिया ट्रायलहरू गरिरहेका हुन्छन् होइन, यस्तो उस्तो गर्ने, कता के गर्ने, त्यसको पछि लाग्नु हुँदैन। नेपाली समाज त्यसतर्फ लाग्दैन, यो म भन्न चाहन्छु।
यसरी लाइभ आएको केही मिनट हर्कले अरूको फोटो भिडियो सेयर गरे, तर त्यसको 1 घण्टा नबित्दै उनले फेरि अर्को एउटा भिडियो पोस्ट गरे। 10 मिनटको त्यो भिडियोमा उनले नक्कली माओवादी भन्दा असुली गरेको आरोपका विषयमा स्पष्टीकरण दिएका थिए।
भ्रष्टाचार गरेर आफ्नो पेट पाल्ने, देशद्रोह गरेर, राष्ट्रघात गरेर कमिसन खाएर घर बनाउने टाइपका मान्छेहरू र तिनीहरूबाट पालित पोषित र परिचालित मान्छेहरूले चाहिँ अहिले मिडियामा के भन्दै रहेछन् यदा कदा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पहिला नक्कली माओवादी भएर चन्दा उठायो भन्ने कुराहरू गरिराखेको रहेछ। यो र यो विषयलाई मैले पहिला पनि 3-4 चोटि मिडियामै आएर सार्वजनिक रूपमा मैले खण्डन गरेकै हो र अहिले पनि पुनः फेरि मैले यो कुरा आएको कारणले मैले कुनै कुरा लुकाउनुपर्छ भन्ने खालको मान्छे होइन, सबै कुरा पारदर्शी गरेर हिँडेको मान्छे भएको कारणले यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा म होइन यहाँहरूलाई भन्न चाहन्छु। अब साथी भएको नाताले मैले बाइक तपाईँको चाहिँ नि दिनु त्यति नै मेरो गल्ती भन्न मिल्दैन होइन। तपाईँको सहयोगको तपाईँको चाहिँ नि समाज हो, नेपाली समाज त होइन, कहिलेकाहीँ अपरझट पर्दाखेरि बाइकहरू दिइन्छ। ती कुराहरू मैले 2-4 चोटि बाइक दिएँ होइन, दिँदाखेरि तपाईँको चाहिँ नि त्यो खालको अलिकति अप्ठ्यारो भएको कारणले मैले त्यही दिन पुऱ्याउन जाँदाखेरि अब ओर्लन पाएको छैन होइन, अनि त चाहिँ सम्पूर्ण राई हो भनेर मलाई चाहिँ नि त्यो खालको दुर्व्यवहार उहाँहरूले खोज्नु भएको चाहिँ सम्पूर्ण र इन्द्र भन्ने व्यक्तिलाई रहेछ। के कारणले हो त्यो पनि मलाई थाहा भएन होइन। यो विषयमा हाम्रो सम्पूर्णजीले पनि भन्नुभएको छ होइन, पहिला पनि भनिसक्नु भएको छ, सायद उहाँले पनि केही भन्नुहुन्छ होला र इन्द्रजीले पनि केही कुरा भन्नुपर्छ भने उहाँले पनि होइन सार्वजनिक गर्नुपर्छ होला, म त्यो भन्न चाहन्छु। र यसरी तपाईँको चाहिँ नि खराब सङ्गत पनि भन्दिनँ, जे होस् साथीभाइको कारणले गर्दाखेरि म माथि दुर्व्यवहार भएको हो र माओवादीले अझैसम्म माफी तपाईँको चाहिँ नि माग्नुपर्ने स्थिति पनि हुन्छ। त्यो गर्ने कसुर गर्ने मान्छेहरूले चाहिँ वास्तवमा भन्ने हो भने कुरा चाहिँ त्यो हो। र यहाँहरू सबैजनालाई यो जानकारी मैले राखेँ।
यो भिडियोपछि फेरि हर्कले बालेन प्रधानमन्त्री बन्ने भन्ने कुरा चित्त नबुझेमा 11:46 हाँसेको इमोजीसहित अर्को पोस्ट लेखे। श्रम संस्कृतिले ल्याउनेछ बहुमत, अरू त मिडिया ट्रायल मात्रै हो, जनतामा जानु कता हो कता प्रधानमन्त्री रे। यसरी घरि लाइभ त घरि भिडियो पोस्ट गरेका हर्कले आइतबार बिहान 12 नबज्दै 37वटा पोस्ट गरे। त्यसपछिका केही मिनट अरूको भिडियो सेयर गरेका हर्कले सोलुखुम्बु पुगेर बोलेको भिडियो पोस्ट गरे। यस अलावा उनले केही सम्पर्क नम्बर दिएर श्रम संस्कृति पार्टीलाई सहयोग गर्न अपिल पनि गरेका थिए। कुनै कुनै बेला उनी बिहानका आफ्नै पोस्ट पनि सेयर गर्थे। यसरी घरिघरि आफ्नो पार्टीका बारेमा लेख्दै माटो बोल्छ भनेर पोस्ट पनि हाले। तर जे जे गरे पनि उनको रवि र बालेन प्रतिको रिस मरेको रहेनछ। त्यसैले आइतबार साँझ 5:30 बजे फेरि उनले दुवैको विरोधमा गाउँखानी कथा है त, गरिबको पेटमा लात हान्ने को हो, गरिबको बचत सिद्ध्याउने को हो भनेर अर्को पोस्ट लेखे। त्यसपछि हर्कले रवि, बालेन र रासोपाको विरोधमा लेखेका पोस्ट यस्ता थिए। टाटाबाटाहरूले बेची खाएको देश उकास्ने र सिद्ध्याउन खोजेको देश बचाउने जिम्मा श्रम संस्कृतिले लिनेछ। बस भोट माटोमा लगाउनु होला। देश जलाउनेहरूलाई भोट दिएर नेपालीले खरानीको व्यापार गर्नु हुँदैन। होसगर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। पुराना दलहरूले बाध्य बनाए, नयाँ बनाउँदाहरूले देश जलाए। अबको अन्तिम विकल्प श्रम संस्कृति मात्रै हो, जो बनाउन खोज्छ देश बचाउन खोज्छ। विदेशी प्रभु शक्तिलाई ढोग्ने र देशलाई माग्ने र थाङ्नेहरूको देश बनाउनुको सिवाय अरू भिजन केही देखिन। सुमनाजी एमसीसी गर्नेतिर लाग्ने हो कि श्रम गर्नेतिर आउने, अवसर खोज्ने होइन बनाउने हो भन्ने कुरा बुझ्नुपर्छ हौ। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाता जीवहरू र आस्था राख्ने सबैलाई अनुरोध, जागा रहनुहोस्। विदेशी दलालहरू सलबलाउन थालेका छन्। भ्रम छर्न आउनेहरूदेखि सबैलाई सावधान राख्ने जिम्मेवारी तपाईँको हो। जय देश। श्रमदाता हो, श्रम संस्कृतिका अभियन्ता हो। विदेशी दलालहरूले भ्रम छर्न सक्छन्, सोझा सिधा नेपालीलाई झुक्याउन सक्छन्। सबैलाई सचेत बनाउनु है। यसपालि हामी सबैलाई जित्नेछौँ। नेपाली जनताले जित्नेछ, माटोले जित्नेछ। केपी ओली, बालेनदेखि रवि सबैलाई नेपाली जनताले जित्नेछन्। विरोधी हो, कति विदेशी दलाली गरेर देशमाथि गद्दारी गर्दै बस्छौ, देश गुमेपछि थाहा हुन्छ। लेन्डुप हो। कुलमान, रवि र बालेन यी तिनैजना एमसीसी पक्षधर हुन्, नभए लु एमसीसी को विरोध गरेर देखाउन त देश बेचुवाहरू। देशलाई माया गर्नेहरूले श्रम संस्कृतिमा खुलेर आउनु अनि चुनाव चिन्ह माटोमा भोट हाल्नु। देश विरुद्ध रहनेहरूको भोट चाहिएन भो। बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यही हामी हराउनेछौँ। यसरी रवि बालेन मिले भनेपछि रिसाएका हर्कले लगातार फेसबुक मार्फत उनीहरूको विरोध गरिरहेका छन्। तर बीचबीचमा उनले उनका बारेमा अरूले बोलेका सकारात्मक कुरा पोस्ट गर्न भने छाडेका छैनन्। तथापि आइतबार बिहान 7:26 रवि, बालेन र रासोपाको विरोधमा लेख्न थालेका हर्कले सोमबार यो कार्यक्रम तयार पार्दासम्म दर्जनौं पोस्ट गरे। कुनैमा उनी लाइभ आए, कुनै कार्यक्रमको भिडियो थिए भने कति अरूले विरोध गरेको सेयर गरे। तर जसरी पनि हर्कले उनीहरूको विरोध गरिरहेका छन्, जबकि यिनै हर्कलाई रवि र बालेनले रासोपामा मिलाएर लान खोजेका छन्। सकेसम्म उनलाई रासोपामा मिलाएर नभए चुनावी गठबन्धन गरेर भए पनि रवि र बालेनले हर्कलाई तान्न खोजेका थिए। तर घरिघरि चित्त दुखाउने स्वभावका हर्कले उनीहरूको विरोध गर्दै आएका छन्, जसका कारण नयाँ शक्तिहरू मिलेर बन्ने शक्तिशाली गठबन्धन हर्कका कारण पूरा हुन सकेन। तथापि बालेन र रविको एकतापछि रासोपा भने बलियो बनेको छ। तर हर्क भने एक्लै चुनावमा जाने अनि संसददेखि सिंहदरबार र बालुवाटारसम्म हाबी हुनेमा आशावादी छन्। हुन त आजकल हर्क जहाँ जहाँ पुगेका छन् त्यहाँ उनको निकै ठूलो क्रेज देखिएको छ।
उनलाई नेता मान्नेहरूको संख्या पनि लरतरो चाहिँ छैन। यस्तोमा प्रत्यक्षसहित समानुपातिकमा हर्कले आगामी चुनावमा राम्रो मत प्राप्त गर्ने अनुमान गर्न सकिन्छ। धराने जनतालाई पानी खुवाउँछु भनेर कसम खाएर मेयरका उम्मेद्वार बनेका हर्कले त्यो कसम पनि पूरा गरेका छन्। यस्तै उनले श्रमदान मार्फत धरानका केही विकासका काम पनि गरेका छन्। यस्तोमा उनको क्रेज बढ्नु स्वाभाविक नै हो, जसले उनलाई संसदमा मात्र होइन सिंहदरबार र बालुवाटारसम्म पनि पुर्याउन सक्छ। तर अधिकांश समय उनी अरूको विरोधमा खर्चिनी गर्छन्। उनको यो स्वभावलाई पुराना मात्र होइन नयाँले पनि आलोचना गरेका छन्। त्यसैले यसलाई हर्कले पनि बुझ्न जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, धराने जनतालाई पानी खुवाउँछु भन्ने कसम खाएर मेयरका उम्मेद्वार बनेका हर्कले आफ्नो वचन पूरा गरे। यस अलावा वृक्षारोपणदेखि श्रम मार्फत विकासका काम गर्न सकिन्छ भन्नेमा त उनी उदाहरण नै हुन्। त्यसैले उनका समर्थकहरू उनलाई श्रम पिता भन्छन्। यति मात्र होइन, आजकल त झन हर्क साम्पाङ जहाँ जहाँ पुगेका छन् त्यहाँ उनको निकै ठुलो क्रेज देखिएको छ। श्रम संस्कृति पार्टी खोलेर संसद भवन छिर्न उनी जनताको मन जित्दैछन्। उनका कार्यक्रमहरूमा त जनलहर नै उर्लिएको छ, जसले भविष्यमा उनलाई संसद मात्र होइन तालपरे सिंहदरबार र बालुवाटारसम्मै पुर्याउन पनि सक्छ। तर उनले अरूको विरोधमा खर्चिने समय र स्वभावले चाहिँ उनको आलोचना भएको छ, जसलाई हर्क साम्पाङले पनि बुझ्न जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथको दोस्रो खण्डको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशकै राजधानी काठमाडौँ चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर कलङ्कीदेखि वसुन्धरासम्मको काम चाहिँ अझै अपुरो छ। सन् 2018 को जनवरीमा सम्झौता भएको काम यो 8 वर्षमा पनि पुरा हुन सकेको छैन। जबकि यो काम 2069 सालमा चीन सरकारको अनुदान सहयोगमा सुरु गरिएको थियो। तर पछि चिनिया कम्पनीकै अटेरी अनि नेपाल सरकारको बेवास्ताले काम थालनीको 8 वर्षमा पनि अपुरो छ। दुःखका साथ भन्नुपर्छ, यो सडक यस्तो हालतमा छ कि यो सडकमा आवत जावत गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालकको स्वास्थ्य समेत बिग्रिरहेको छ अनि दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर किन समयमा बनेन त चक्रपथको दोस्रो खण्ड? हेरौँ यो रिपोर्ट।
चक्रपथ सडक विस्तारमा सरकारको चरम लापरवाही। वसुन्धरा कलङ्की खण्डको अवस्था बेहाल, मारमा यात्रु। सम्झौताको 8 वर्ष हुँदा पनि चिनिया ठेकेदार अटेरी। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र सवारी साधनमा वसुन्धराबाट कलङ्कीसम्म जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो त छ, तर वसुन्धराबाट कलङ्की जाने बाटो न फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउने सरकारले पहल गरेको दशक नाग्यो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर वसुन्धरादेखि कलङ्कीसम्म जाने बाटो भने काम सम्झौताको 8 वर्षसम्म पनि बनेको छैन। यो अझै अलपत्र छ, जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारी व्यवस्थाले अझै यो विस्तार कार्यले गति लिन सकिरहेको छैन। यसरी चक्रपथको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार योजना अलपत्र परेको 8 वर्ष भयो। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा कामले गति लिन सकेको छैन। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ, तर दोस्रो खण्डको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार कार्य भने 8 वर्षदेखि हुन सकेको छैन।
तथापि अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। तर एकातिर आशा रहिरहँदा अर्कोतिर भने कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार कार्यको ढिलाइले दैनिक यो सडक प्रयोग गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालक भने मारमा परेका छन्। सडकको धुलो हिलोले एकातिर उनीहरूको स्वास्थ्य बिगारिरहेको छ भने अर्कोतिर दुर्घटनाको जोखिममा पनि पर्दै आएका छन्। यसरी काठमाडौँको चक्रपथ विस्तार परियोजनामा लगातार आएको ढिलाइले यो सडकका प्रयोगकर्ता मारमा परिरहेका छन्। जबकि सन् 2018मै सम्झौता भएको यो सडक खण्ड अहिलेसम्म पनि नबन्दा जनस्वास्थ्यदेखि व्यापार व्यवसायसम्म अस्तव्यस्त बनेको छ। यति मात्र होइन, सर्वसाधारण यात्रु तथा स्थानीयवासी त 8 वर्षदेखि धुलो हिलो र जामको समस्या झेलिरहेका छन्। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म करिब 8.2 किलोमिटर सडक खण्ड सन् 2018मा विस्तारका लागि सम्झौता भए पनि अहिलेसम्म निर्माण सुरु हुन सकेको छैन। चक्रपथ दोस्रो खण्ड विस्तार चीन सरकारको अनुदानमा हुने जनाइएको छ। यसैका लागि सन् 2018 जनवरी 17 तारिकमा नेपाल र चीनबीच भएको G2G सम्झौता अनुसार यो सडकलाई 8 लेनमा विस्तार गर्ने सहमति थियो। तर सम्झौताको 8 वर्ष हुँदा पनि सडकको भौतिक काम अघि बढ्न सकेको छैन। यो विषयलाई स्वीकारेको सरकारले समेत कामलाई तीव्रता दिन सकिरहेको छैन। चक्रपथ विस्तार आयोजनाका अनुसार दोस्रो खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। तर DPR तयार भएपछि अब 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षबाट आश्वासन आएको छ।
उनीहरूको भनाइअनुसार 3 वर्षभित्र गर्छु भनेर आएको छ। अब हेरौँ अब कहिलेसम्म। DPR लगभग सम्पन्न भइसक्यो, रिपोर्टको फेजमा छ। अब रिपोर्ट सम्पन्न गर्ने फेजमा छलफल भइरहेछ। अहिले DPR बुझाइसकेका छन्, बुझाएर अहिले छलफल चलिरहेछ के राख्ने, के हटाउने, के थप्ने। जस्तै पहिला केही ठाउँमा इन्टरसेक्सनहरू नराख्ने थियो, अहिले इन्टरसेक्सनहरू थपिएको कारणले गर्दा इन्टरसेक्सन थपिएको छ। त्यसपछि सबवे बनाउने कि ओभरपास बनाउने, त्यो पेडेस्ट्रियन ओभरपास मान्छे हिँड्नको लागि त्योहरू पहिला थिएन, अहिले चाहिँ त्यो थपिएकोले गर्दा अहिले छलफल फेरि पुनः छलफल भइरहेको छ। सेना पक्षको के छ भने बिचको सेन्टर पार्टको मात्रै उनीहरूले जिम्मा लगाए, सेन्टर पार्ट लगभग सबै ठाउँ क्लियर भइसके भएको भए पनि केही ठाउँ फेरि पुनः जस्तै कि तपाईँ बलाजु एरिया क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो सेन्टर पार्टमा केही फोहोर फाल्ने डम्पिङ साइट जस्तो घरको टुटे फुटेको सामानहरू त्यहाँ फालेको देखिन्छ। त्यसकोले गर्दाखेरि अहिले DPR बारेमा त्यही छलफल भइरहेछ, त्यो क्वान्टिटी कसले हटाउने भनेर हामीले महानगरपालिकाले पनि चिठी लेखेको छ। यदि भएन भने महानगरपालिकाले हामी हटाइदिन्छौँ भन्नुभएको छ, यदि हटाइदिएन भने हामी बरु ठेक्काबाट भए पनि त्यो साइट क्लियरेन्स गर्छ। त्यति मात्रै हो साइट क्लियरेन्स गर्न बाँकी चिनिया पक्षको लागि, अरू सबै ठाउँ चिनिया पक्षमा काम गर्ने एरिया सबै क्लियर भइसक्यो।
यसरी सरकार अहिले पनि चिनिया पक्षकै भनाइमा भर परेर बसेको छ। तर चीनको Henan communications planning and design इन्स्टिच्युटले भने 2 महिनाभित्र डिजाइन तयार गर्ने जिम्मा लिए पनि अझै अन्तिम डिजाइन स्वीकृत हुन सकेको छैन। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2079 फागुनमै डिजाइन सकिने जनाएको थियो। अनि सम्झौता अनुसार साइट क्लियरेन्स, ढल र बिजुलीका पोल हटाउने, तार व्यवस्थापन जस्ता काम चाहिँ नेपालले गर्नुपर्ने थियो। तर स्थानीयका अनुसार सरकारले सबै काम गर्न सकेको छैन। कतिपय स्थानमा सडकका ढलका ढक्कन खुलेको छ भने कतै बिजुलीको पोल हटाइएको छैन। सडक छेउमा फोहोर र भग्नावशेष पनि थुपारिएको छ। अरू त अरू 8 वर्ष अघि नै रुख, फुटपाथ, मठ मन्दिर र बस बिस्याउने भत्काइएको स्थल अहिले पार्किङ र फोहोर थुपार्ने ठाउँ बनिदिएको छ। यसरी सडक विस्तार नहुँदा यात्रु, व्यापारी र स्थानीय 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको उच्च जोखिममा परिरहेका छन्। अझ सडक छेउ घर भएका स्थानीयका बालबालिका र वृद्ध वृद्धा अभिभावकको श्वास प्रश्वास समस्या, डस्ट एलर्जी र आँखा सम्बन्धी रोग देखिने गरेको छ। साथै सडक आसपासका कैयौँ व्यापारीको व्यवसायमा पनि ठूलो असर परिरहेको छ। तर यति विघ्न समस्या हुँदा पनि सरकारले भने काममा तीव्रता दिन सकेको छैन। बरु चक्रपथ विस्तार आयोजना नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम पूरा गरिसकेको भन्दै चाँडै काम सकिनेमा आश्वस्त छ। ऊ स्वयम्भूदेखि वसुन्धरासम्म निर्माण तीव्र रूपमा भइरहेको भन्दै बाँकी 30% काम 5-6 महिनाभित्रै सक्नेमा आशावादी छ।
सुरुमा त यो सम्झौता भइसकेपछि पनि चाइना सरकारको तर्फबाट धेरै दिनदेखि काम अध्ययनमै राखिरहेको थियो। अहिले चाहिँ DPR काम लगभग लगभग अन्तिम चरणमा छ। त्यो सर्वेहरू सकाइसकेर DPR अहिले फाइनल भइसकेको छैन, DPR भइरहेको भन्ने बुझिएको छ। त्यो चाहिँ हाम्रो सडक विभागको वैदेशिक महाशाखा अन्तर्गत समन्वय गरेर भइरहेको छ। यो अफिसर डाइरेक्टै त्यसको भएको छैन। पोहोरसम्म धुलो धुवाँ धेरै थियो, जस्तै गङ्गु बस पार्क एरियाहरूमा। त्यसको लागि हामीले पोहोरै ठेक्का सम्पन्न गरेर त्यसको बिचको पार्ट चाहिँ मर्मत सम्भार गरिसकेपछि अहिले धुलो धुवाँ मुक्त त्यो एरिया छ नै जस्तो लाग्छ मलाई। अलिकता अब यो काठमाडौँ भ्याली एरिया भयो, भ्याली एरियामा त जहाँ पनि अलि हल्का धुलो त हुन्छ नि, तर जस्तो पहिला थियो रोडै फुटेर धुलो धुवा भएको त्यो चाहिँ अहिले समाधान भइसकेको जस्तो लाग्छ मलाई।
यसरी चिनिया पक्षबाट मुख्य लेनको डिजाइन टुङ्गो नलागेकाले समग्रमा काम सुस्त गतिमा भइरहेको सरकारले दावी गरेको छ। अर्थात् अझै पनि सरकारले आफूले गति लिन नसकेको काममा केवल चिनिया पक्ष देखाएर पन्छिन खोजेको छ, जबकि यसमा चिनिया पक्षको मात्र नभई सरकारको कमजोरी पनि कारण बनेको छ। किनभने दैनिक लाखौं यात्रु आवत जावत गर्ने चक्रपथको मुख्य सडक खण्ड नै वर्षौंदेखि अस्तव्यस्त हुँदा स्थानीय तथा यात्रुहरू स्वास्थ्य समस्या झेलिरहेका छन्। त्यसैले यसको विस्तारमा अब भने ढिलाइ हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना 8 वर्षदेखि अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको यो खण्डको सडक विस्तार कार्यपछि सरकारले तदारुकता नदेखाउँदा रोकिएको थियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्कीको काम चाहिँ 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। त्यसैले यो आशामा नयाँ सरकारले धोका नदियोस्, अन्यथा हाम्रो खबरदारी जारी रहनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।